तर पनि सर्पले टोक्यो भने सर्प पहिचान गर्न, सर्प कुन हो भनेर बस्नु भने हुँदैन। तत्काल सरकारी अस्पताल पुग्नुपर्छ उपचारका लागि। विषालु अविषालु चिन्ने कोसिस गर्दै गर्दा सर्पले टोक्यो भने, विषालु परिदियो भने मानिसको ज्यान जान सक्छ। तसर्थ सर्पले टोक्न साथ सरकारी अस्पताल भने जानुहोला, यो हाम्रो अनुरोध पनि छ। हामीले यो सर्प समातिरहेको देखेर तपाईँले भने सर्प नसमातिदिनु होला, किनभने हामीले यो जानकारी लिएर समात्न सिकेर मात्र समातिरहेका छौँ। तसर्थ तपाईँहरूले हामीले समातेको देखेर सर्प सजिलै समाउन सकिँदो रहेछ भनेर भ्रम परेर सर्प तपाईँहरूले भने नसमात्नुहोला। सबैभन्दा पहिला सर्पले टोक्यो भने सर्प विषालु हो कि अविषालु हो कि सोधखोज गर्न नलाग्ने, तपाईँहरूले चिन्नुहुन्न, किनभने समय पास हुन्छ। एकजना चाहिँ त्यो सर्पले टोकेको मान्छेलाई लिएर अस्पताल जाने, त्यो सर्प विषयमा अर्कोले।